नमस्कार साथीहरू, ड्रइङ टिप्स फेसबुक ग्रुपबाट हामी केही एडमिनहरू मिलेर अबदेखि युट्युब च्यानलमा ड्रइङ टिप्स नामकै युट्युब च्यानलमा हामीले टिप्सहरू लिएर आएका छौँ र आउनेछौँ। एपिसोड वाइज हामीले टिप्सहरू राख्नेछौँ, जहाँ हजुरहरूले एकदमै जान्न पर्ने कुराहरू र गर्न नहुने अथवा गर्न हुने के के हुन् त त्यसको बारेमा जानकारी पाउनुहुनेछ र बिस्तारै बिस्तारै एकदम बेसिक कुरादेखि एडभान्स कुराहरूसम्म हामीले राख्नेछौँ, जसको लागि तपाईँ स्केच सिक्दै हुनुहुन्छ भने एकदमै फाइदा हुन्छ भने जो जो एकदम जिरो लेभलमा हुनुहुन्छ उहाँहरूको लागि पनि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने आशा लिएका छौँ। सुरुमा बेसिक कुरा गर्दा पेन्सिलहरू मैले चिनाउन चाहेँ। पेन्सिलहरू हामीले जुन सामान्य होमवर्क गर्ने पेन्सिल, हाम्रो दिमागमा होमवर्क गर्ने पेन्सिलहरू आउँछ पेन्सिल भन्दा बित्तिकै त्यो मात्रै पेन्सिल एकदम सफिसियन्ट हुँदैन, किनभने हामीले स्केच गर्दाखेरि जुन डार्क लेभलहरू मेन्टेन गर्नुपर्ने हुन्छ। होमवर्क गर्ने पेन्सिल प्राय एचबी ग्रेडको हुन्छ, एचबी र बी अथवा धेरै भयो भने 2B सम्मको हुन्छ। त्यो हुनाले हामीसँग ग्रेडको पेन्सिलहरू धेरै हुनुपर्छ। मसँग अहिले बी ग्रेडको पेन्सिल छ, बी ग्रेडको पेन्सिल र बी ग्रेडको पेन्सिलबाट मैले आज के जानकारी दिन चाहन्छु भने स्याडिङ र ब्लेन्डिङ कसरी गर्ने। स्याडिङ र ब्लेन्डिङ के हो त खास ब्लेन्डिङ भनेको? जस्तै हामीले स्केच गराउँदाखेरि स्याडिङ गरिन्छ। स्याडिङ कसरी गर्ने भन्ने फेरि अर्को भिडियो बनाउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस्। यो त एउटा स्याम्पल भयो स्याडिङको र मैले सानो एरियामा स्याडिङ गरेर सकेको छु। यही नै हो स्याडिङको बेसिक तरिका। र स्याडिङ गरेपछि देख्न सक्नुहुन्छ कहीँ कालो कहीँ सेतो, इरेगुलर टाइपको। यो इरेगुलर जुन छ त्यसलाई हटाउनको लागि, त्यसलाई हटाएर रेगुलर सर्फेस अथवा ग्राफाइटहरू रेगुलर रूपमा हरेक एरियामा बसोस् भन्नको लागि हामीले रब गर्नुपर्ने हुन्छ। त्यो रब गर्दा paper stump, brush, tissue paper र इयरबड यी कुराहरूले रब गर्न सकिन्छ। र यसरी बिस्तारै रब गरेपछि जहाँ ग्राफाइट पुगेको हुँदैन त्यहाँ त्यहाँ ग्राफाइट मजाले बस्छ र स्याडिङ स्मुथ हुन जान्छ। यो प्रोसेसलाई भन्दछ ब्लेन्डिङ। ब्लेन्डिङ गर्दा धेरै गाड्ने होइन, हल्का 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 हल्का। अघि र अहिलेको स्याडो देख्नुभएकै छ, कति फरक आयो। मेन यो ब्लेन्डिङको अर्थ नै यही हो कि जहाँ खाली ठाउँ छ, जस्तो कि जस्तै यो देख्नुभयो, मानौ यो स्याडिङ हो भने यो बिचमा यहाँ यहाँ एकदमै खाली ठाउँ छ। यसै खाली ठाउँ राख्दाखेरि रफ देखिन्छ, नराम्रो देखिन्छ। त्यो हुनाले यो खाली ठाउँ पनि भर्न सकियो भने एकदम स्मुथ हुन जान्छ। यो स्मुथ गराउनको लागि र खाली ठाउँ जुन छ खाली एरिया त्यसमा पनि ग्राफाइट फुलफिल होस् भन्नको लागि रब गरिन्छ। त्यो रब गर्ने प्रोसेसलाई ब्लेन्डिङ भन्छ। र ब्लेन्डिङ गर्ने इन्स्ट्रुमेन्टहरू मैले देखाएको छु।
र टिस्यु पेपर। यो tissue paper, blending stump, brush कहाँ कहाँ कस्तो बेला युज गर्ने त? ब्लेन्डिङ स्टम्पले यदि हामीले रब गरियो भने यसको डार्क एमाउन्ट खासै यसले सोच्दैन र जति डार्कनेसमा जति जति डार्कनेस चाहिएको त्यति नै अनुसार ब्लेन्ड गर्ने खोजिएको हो भने यो पेपर स्टम्प युज गर्दा राम्रो। र सर्टेन एरियामा जस्तै चुच्चो भएको हुनाले एकदम सानो ठाउँमा ब्लेन्ड गर्न यसले सजिलो हुन्छ। यदि एरिया ठुलो छ भने यो स्टम्पको ब्लेन्ड गर्ने सर्फेस एकदम चुच्चो छ र यसले टाइम धेरै लिन्छ, बिस्तारै गर्ने हो भने त हुन्छ पनि। यदि एरिया ठुलो छ भने चाहिँ टिस्यु पेपरलाई एकदम मिलाएर पटाएर रब गर्न पनि सकिन्छ। यो लार्ज सर्फेसको लागि टिस्यु पेपर युज गर्ने। र ब्रस छ, कुनै कुनै पार्टिकुलर ठाउँमा ब्रस गर्दाखेरि अझ बढी मेकअप हुन जान्छ र चिल्लो ल्याउँछ। यसको काम चाहिँ सुरुमै ब्लेन्ड गर्दाखेरि अलि गाह्रो हुन जान्छ बानी परेको छैन भने। र मैले चाहिँ अन्तिममा प्रयोग गर्ने गरेको छु ब्रसलाई। त्यस्तै गरेर इयरबड चाहिँ मिडियम साइजको जुन एरिया हुन्छ, नाकको भाग हैन, अनि ओठको भाग, त्यो मिडियम साइजको कुराहरूमा अथवा जस्तै यति यति सर्फेसको लागि एकदम मजाले आफ्नै हातको कन्ट्रोलमा मजाले ब्लेन्ड गर्न सकिन्छ। र यो सबैभन्दा बेस्ट यो पनि लाग्छ मलाई। र एकचोटि कालो भइसकेपछि त्यो भागले चाहिँ युज नगर्नु होला, झन् रफ हुन जान्छ। यो ब्लेन्डिङको केही नमुना देखाइरहेको छु आजको एपिसोडको लागि। ब्लेन्डिङ के हो त भन्ने बारेमा पक्कै पनि केही बुझ्नुभएको होला। आजको यो भिडियो के कस्तो लाग्यो र केही सुझाव सल्लाह भए कमेन्टमा राख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यति भन्दै फेरि अर्को एपिसोडमा अझ बढी टिप्सहरू लिएर आउनेछौँ। पर्खाइमा रहनुहोला। धन्यवाद।